नमस्कार मित्रहरू, बीजेपीले अरूलाई चाहिँ के दियो दिएन त्यो भिन्दै कुरो हो। तल तराईको जनसभाबाट अमित शाहले अरूको निम्ति के घोषणा गर्यो गरेन त्यो भिन्नै कुरा हो। तर गोजा मोमो अनि विमल गुरुङको समर्थक अनि विमल गुरुङको निम्ति ठुलो उपहार दिएर जानुभएको छ। त्यो उपहार के हो भने विमल गुरुङलाई बल्ल तल्ल जसो तसो गरेर यताउति गरेर भारतभरि छरिएर बसेको गोर्खाको नेता भनेर बार बार हामी सोसियल मिडियामा प्रोजेक्ट गरेको, उसलाई पेश गरेको देख्थ्यौँ। तर हिजो के भयो?
और देश भर के गोरखाओं के नेता श्री राजू बिष्ट जी।
अब विमल गुरुङको टाउकोबाट अन्तिम ताज उसलाई समर्थकहरूले अलिकति ठुलो नेता हो भनेर मान्नु लायकको एउटा ऊमाथि उपाधि थियो, त्यो चाहिँ थियो सर्वभारतीय गोर्खाको एउटा नेता, होइन? अभिभावक पनि भन्थ्यो नि त, होइन? अब चाहिँ अभिभावक भाजपाको निम्ति राजु बिष्ट भइसकेछ। उसो त विमल गुरुङलाई त्यो मञ्चमा देखिएन, नबोलाइएको हो कि नगएको हो हामीलाई थाहा छैन, तर देखिएन। अब सायद भाजपाको लागि यो स्थानीय यो पहाडको पार्टीहरू चाहिँ पुच्छरे मात्रै हो। पुच्छरे भनेको चाहिँ दिमागले चाह्यो भने पुच्छर त जसरी हल्लाउँदा, जे कामको लागि हल्लाउँदा पनि भयो नि त, झिँगा धपाउनु हल्लाउँदा पनि भयो, यसो हावाको लागि हल्लाउँदा पनि भयो, नहल्लाउँदा पनि भयो, हग्नुको लागि उचाल्दा पनि भयो, पाद्नुको लागि उचाल्दा पनि भयो। पुच्छर भनेको त्यस्तै हो, पुच्छरे मात्रै हो कि जस्तो हुने भान भइसकिसक्यो। त्यस कारणले गर्दा यस्तै बेइज्जती हुन्छ, यसरी नै अन्तिममा गएर तिरस्कार गर्छ, यसरी नै दिल्लीमा सुटुक्क बोलाएर जीटीआर भनेर कान फुकिदिन्छ, तर यता आएर त्यसको कुराकानी नै गर्दैन। अब विमल दाजुले भनेको र रोशन गिरीले भनेको जीटीआर हामीले पत्याउने कि नपत्याउनु थाहा छैन। यस्तै तिरस्कृत हुन्छौ मेरो गोर्खा दाजुभाइ हो, नेता हो भनेर चाहिँ तिमीहरू एक मञ्चमा खडा हो न, पैसाको निम्ति मात्रै बाध्य नबन न। तिमीलाई आदत होला ठुलो ठुलो मोटो मोटो पैसाको गड्डी लिएर घुम्ने डुल्ने जिन्दगी बाँच्ने, तर त्यो आदत, त्यो ठुल्ठुलो मोटो मोटो पैसाको गड्डी बिना पनि जिन्दगी चल्छ है। त्यसको बक्रेलतै उदाहरणहरू चाहिँ तिमीले दार्जिलिङ पहाडमा नै पाउँछौ। अरूको यसो खाँचै खाँचोले भरेको जिन्दगी हेरेर पनि आफ्नो जिन्दगीलाई अलिकति ठुलो सम्झ। त्यस कारणले गर्दा यसरी तिरस्कृत बन्दैछौ। त्यही कारणले गर्दा तिरस्कृत नहुव, आपसी प्रतिस्पर्धामा तिमी आफ्नो जिन्दगी बर्बाद नगर, एक हुव, लड भनेकै हो। अब गोरा मोमोको त अस्तित्वै छैन, गोरा मोमो त खाएको, एक दुईजना मिलेर निलेको पार्टी हो गोरा मोमो त। त्यो पञ्जीकरणै नभएको पार्टी फेरि थाहा छैन किन गोरा मोमोको समर्थकहरू ए सुभाष बात, सुभाष बात, ए गोरा मोमो गोरा मोमो आपा भन्यो, आपा निली पठायो, आपाको आत्मा निली पठाएको, आपाको चाहिँ आत्मा खाइ पठाएको। त्यो गोरा मोमोको पञ्जीकरण चाहिँ हटिनु भनेको चाहिँ आपाको चाहिँ के गर्नु अरे, आत्मालाई पनि मार्नु हो। शरीर मार्नु ठुलो कुरो होइन नि, आत्माको हत्या गरेको तिमीहरूले चाहिँ दुई चारजना मिलेर। अनि त्यही दुई चारजनालाई अझै जदौ जदौ मेरो फलना, मेरो अध्यक्ष, मेरो सचिव, त्यति साह्रो अन्धा पनि हुनु हुँदैन है वैचारिक हिसाबले है। जे भने त्यही पत्याइदिइहाल्ने, पार्टीको नाम निशान छैन चुनाव आयोगमा, अझै यहाँनिर त्यही झन्डा बोकेर कुदिन्छ। खैर त्यो एक प्रकारको पागलपन हो, पागलपनलाई हामीले केही पनि भन्न सक्दैनौँ। तर यो बाँचे कुचेकोहरूलाई हामी भन्दैछौँ एक हो। तिरस्कार भयो होइन त विमल गुरुङ, राजु बिष्ट हो भाजपाको निम्ति। भाजपाले चाहन्छ सर्वभारतीय स्तरमा गोर्खाहरूलाई चाहिँ भोट ब्याङ्क बनाएर चाहिँ राजु बिष्ट चाहिँ नेता होस्, गोर्खाको नेता होस् भनेर चाहन्छ, जानी बुझी भनिएको यो शब्दहरू, यो वाक्य हो अमित शाहले। उनीहरूको भाषणमा एक एकवटा लाइन लेखिएको हुन्छ। त्यो बाकायदा भाषण लेख्ने मान्छे नि भाषण लेखाउँदाखेरि कुन कुन दिशातिर कता कता प्रहार गर्नुपर्ने हो सबै समेटेर लेखेको हुन्छ। खेलाइ चाहिँ होइन यो। उसले राजु बिष्टलाई सम्बोधन गर्दा गोर्खाहरूको नेता भनेर भन्नुको मतलब हो सर्वभारतीय स्तरको गोर्खाको भोट चाहिँ राजु बिष्टको खल्तीमा छ भन्नु खोजेको। विमल गुरुङको हातमा केही पनि छैन। अब विमल गुरुङ त्यो नेता रहेन, भाजपाले उसकै ठुलो होइन माई बापले नै त घोषणा गरिदिएको विमल गुरुङ कोही पनि होइन, राजु बिष्ट नै हो। त्यस्तै हुन्छ, पछि पछि कुनै के सुन्दै हिँड्दाखेरि त्यस्तै हुन्छ। हिँड्दै हिँड्ने त सुन्दै अझै सुन्दै हिँड्ने, या अजय एडवर्ड्स जस्ता स्वतन्त्र शक्तिहरूसँग, स्थानीय स्वतन्त्र शक्ति, अजय एडवर्ड्स मात्रै भन्दिनँ, अराजनीतिक शक्तिहरू पनि छ, सबै शक्ति एक भएर लड्ने हो। अनि थापालाई भएको प्रमाणमा हराउनु कुन ठुलो काम हो? केही पनि ठुलो काम होइन। तिमीहरूको लोभ, तिमीहरू चाहिँ लोभदेखि बाहिर हुनु पर्यो।
तिमीहरू लोभदेखि बाहिर निस्क, तिमीहरू एकल वर्चस्वको सपनादेखि बाहिर निस्क त। अनित थापा भोलि नै चित हुन्छ। तर तिमीहरू चाहिँ के छ, म पो कतै अनित थापाको जग्गामा पुगिहाल्छु कि, म पो पुग्छु कि, होडबाजी छ नि त तिमीहरूमा। तिमीहरूको त्यही होडबाजीले गर्दा त अनित सत्तामा छ। 45वटा समष्टिमा म सभासद उठाउँछु भन्ने त्यो होडबाजी नै हो नि त अजय एडवर्ड्सको पहिला हाम्रो पार्टीमा हुँदा त्यो होडबाजीले उचित परेन नि त। अन्त के अरे भाजपाले सबैलाई सङ्गठित गर्यो पञ्चायत चुनावमा, तर ल्याङफ्याङ बनाइदियो, सिट नै बाँडेन, सिट नबाँडेर जनताको हातमा छोडिदियो। जनता त लडाइँ पर्छ नि, उसले केही बुझ्ने होइन, रणनीति नै थिएन, गठबन्धन थियो, गठबन्धनको रणनीति थिएन, अनि थापाले गर्यो, त्यसमा भाजपाको रणनीति छ होला। अब अहिले सञ्जीव लामाहरू चम्की चम्की कराउँदैछ, भाजपाले अनित थापालाई चेप्छ भनेर धेरै प्रमाणहरू छ त हौ, दिइसकेको छु त हौ। किन तपाईँहरू फेरि जबरजस्ती घोटाला भयो, भ्रष्टाचार भयो, पहाडमा भ्रष्टाचार भयो भने कलकत्तामा जस्तो इडी ल्याउनु त, किन छुट्टै अनित थापालाई चाहिँ फुल जस्तो, फुल मतलब अन्डा, कुखुराको अन्डा जस्तो किन जोगाएको? अनित थापा चाहिन्छ होला नि त पछि फेरि दलाली गर्नुको निम्ति है, भाजपाको सरकार आयो भने तल लबी गर्नुको निम्ति, यहाँको मान्छेलाई 5 डिसिमल टाउकोमा हाल्नुको निम्ति चाहिन्छ होला नि त अनित थापा, हो। त्यस कारणले गर्दा अनित थापा चाहिन्छ, एउटा अन्डा जस्तो जोगाएको छ। तपाईँहरू के भाजपामा लागेर बुरुक बुरुक हुनुहुन्छ, तपाईँ कुनै औकातै छैन। भोलिको दिनमा जिम्बाले ऊ सिक्किमतिर फोन घुमाएर लुना जोजो भने नि तपाईँहरू 1000 जना थुप्रेर नारा लगाउनुहोस् न, 1000 जना थुप्रेर रिजाइन गर्नुहोस् न, टिकट उसले नै पाउँछ। तपाईँहरूको केही औकातै छैन, मैले त देखेको छुइनँ केही औकात, तपाईँहरूको 2 कौडीको औकात छैन। निरज जिम्बा जस्तो लबी मेकिङ मान्छेको, लबी गर्ने मान्छेको अगाडि तपाईँहरूको 2 कौडीको औकात छैन। लुन जो जो गरिदिनु पर्यो भन्यो भने नि तपाईँहरूको त्यो पार्टीभित्रको वर्चस्व, पार्टीभित्रको तपाईँहरूको प्रतिष्ठा ल्याङफ्याङ बनाइदिन्छ निरज जिम्बाले। कसम नडाटी भनिदिएको, मुखमै भनिदिएको, तपाईँहरू कोही पनि होइन खासमा भाजपाको लागि, कोही पनि होइन। तपाईँहरू खेलाउन हो, तपाईँहरू खेलिराख्नु भएको छ, अहिले खेलाइरहेछ। टिकट बाँड्दाखेरि थाहा भएछ नि, शुभ प्रधान देख्नुभयो लम्पसार भएको हौ, त्यसरी पो टिकट माग्छ त। तपाईँहरू अहिले चम्किनु हुँदैछ नि, कार्यकर्ता झन्डा बोकी बोकी कता कता जानुहोस्, केही पनि होइन, बुझ्नुभयो? भाजपालाई यहाँको भ्रष्टाचारको विरुद्ध केही कारवाही गर्नु हुँदो हो त तल जस्तै कलकत्तामा जस्तै इडीको छापा परिसक्नु पर्थ्यो। कतिजनाको यहाँनिर अवैध सम्पत्तिहरू छ, कतिजनाको आयभन्दा धेर सम्पत्ति थुप्रिरहेको छ, थाहा छैन भाजपालाई? आइबीले रिपोर्ट बनाउँदैन, सेन्ट्रल आइबी छैन यहाँ। तपाईँहरू गोरुगट्ठे भएर बसिरहनुहुन्छ भाजपामा, अनि के नै तछार्ला जस्तो केही हुँदैन तपाईँहरूको पक्षबाट पनि, किन तपाईँहरू स्वतन्त्र हुनुहुन्न। तपाईँ कसैको भरमा परेर चाहिँ कुछ गर्छु भन्ने सपना साँच्नु भएको छ, केही पनि हुँदैन। अनि अब अनित थापा तृणमूललाई परास्त गर्नु हो भने स्थानीय शक्तिहरू चाहिँ मिल्नु पर्यो। मेरो त्यही आग्रह छ अहिले पनि, नत्र भने त नोटा कि नोटा भन्छु म, केही फरक पर्दैन मलाई, कसले जित्दा के फरक पर्छ। छिटै बुद्धि खुलियोस् भनेर म तपाईँहरू सबैलाई प्रार्थनामा राख्नु पर्यो है। अब कसले त काम गरेन, प्रार्थनाले चाहिँ काम गर्छ कि कतै। धेरै धेरै धन्यवाद।